मित्रहरू नमस्कार, न्युज नलेजमा स्वागत छ। म करुण ढकाल। कपिलवस्तु नेपालका 77वटा जिल्लामध्ये एक हो। यही जिल्लामा गौतम बुद्धले आफ्नो जीवनका सुरुका 29 वर्ष बिताएको तिलौराकोट पनि पर्छ। तिलौराकोटमा गौतम बुद्धका पिता राजा शुद्धोदनको राजदरबारको अवशेष भेटिएको छ। यसलाई संयुक्त राष्ट्रसङ्घ अन्तर्गतको युनेस्कोले समेत पुष्टि गरिसकेको छ। तर नेपालको छिमेकी देश भारतले युनेस्कोलाई पनि चुनौती दिँदै गौतम बुद्धको जन्म उत्तर प्रदेशको पिप्रहवामा भएको दाबी गर्दै आएको छ। भारतीयहरूले महान सम्राट भनेर मान्ने अशोकले स्थापना गरेका अशोक स्तम्भले समेत बुद्धको जन्म लुम्बिनीमा भएको र शुद्धोदनको राजदरबार तिलौराकोटमा रहेको पुष्टि गर्छन्। यी दुवै ठाउँ हाल नेपालको सीमाभित्र पर्छन्। तर भारतीयहरू घुँडा धसेर उत्तर प्रदेशको पिप्रहवालाई कपिलवस्तु पुष्टि गर्न लागि परेका छन्। बेला बेलामा बुद्ध भारतीय भएको भन्दै उनीहरूले नेपालमा भारत विरुद्ध आक्रोश बढाउने काम पनि गरिरहेका छन्। न्युज नलेजको यो श्रृङ्खलामा कपिलवस्तुको वास्तविकता र भारतको झुटो दाबीबारे खुलस्त पारिएको छ। केही दिनअघि भारतका विदेश मन्त्री एस जयशङ्करले गौतम बुद्धको जन्म भारतमा भएको दाबी गरे। गौतम बुद्ध भारतमा जन्मेको भनेर झुटो दाबी गर्ने उनी एक्लो भारतीय उच्च पदस्थ अधिकारी होइनन्। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले पनि पटक पटक गौतम बुद्ध भारतमा जन्मेको भन्दै आएका छन्। नेपालमा आएका बेला बुद्ध जन्मेको देश भनेर नेपालीलाई खुसी पार्न खोजे पनि त्यस यता पटक पटक नरेन्द्र मोदीले बुद्धको जन्म भारतमा भएको दोहोर्याइरहेका छन्। आजभन्दा 2564 वर्ष अघि जन्मेका गौतम बुद्धलाई भारतको भनी देखाउन भारतीयहरूले मुखले भन्ने मात्र होइन, कपिलवस्तु नै नक्कली खडा गरिसकेका छन्। बुद्धका बुवा राजा शुद्धोधनको दरबार रहेको तिलौराकोट नेपालमा पर्छ। तिलौराकोटमा भेटिएका शुद्धोधनको पालाका सामग्रीले पनि यसको पुष्टि गरिसकेका छन्। युनेस्कोले समेत तिलौराकोटमा उत्खनन गरेको थियो। उत्खननमा भेटिएका सामग्रीका आधारमा युनेस्कोले गौतम बुद्धका बुवाको दरबार तिलौराकोटमै रहेको पुष्टि गरेको हो। तर भारतीयले उत्तर प्रदेशको सिद्धार्थनगर जिल्लास्थित पिप्रहवामा नक्कली कपिलवस्तु बनाइरहेका छन्। उनीहरूले आफ्नो भूमिमा बनाएको सङ्ग्रहालयको नामै कपिलवस्तु सङ्ग्रहालय राखेका छन्। उनीहरूले बुद्धको अष्टधातु समेत आफ्नै भूमिमा फेला परेको दाबी गरेका छन्। पिप्रहवामा रहेको स्तूपमा बुद्धको अष्टधातु फेला परेको उनीहरूको दाबी छ, जबकि नेपालका पुरातत्वविदहरू बुद्धको अष्टधातु भारतमा नभई नेपालको नवलपरासी स्थित रामग्राममा रहेको बताउँछन्। भारतले नक्कली कपिलवस्तुमा बुद्धका बुवा शुद्धोदनको दरबारको नक्कली भग्नावशेष समेत तयार पारेको छ। सो स्थानलाई बगैँचाका रूपमा सजाइएको छ। नक्कली कपिलवस्तुमा भिक्षु भिक्षुणीको आवासगृह समेत तयार पारिएको छ। भारतीयहरू बुद्धको जन्म नै उनीहरूको कपिलवस्तुमा भएको दाबी गर्छन्। हुन त भारतको पिप्रहवा प्राचीन कपिलवस्तु राज्यको सीमा क्षेत्रभित्रै पर्थ्यो। प्राचीन कपिलवस्तु राज्यको सीमा पूर्वतर्फ रूपन्देहीको रोहिणी नदी र पश्चिमतर्फ भालुवाङ स्थित राप्ती नदीसम्म रहेको थियो। त्यस्तै उत्तरतर्फ रूपन्देहीको चुरे इलाका र दक्षिणमा पावा कुशीनगरसम्म फैलिएको थियो। प्राचीन कपिलवस्तुको राजधानी नेपालको तिलौराकोटमा रहेको त्यहाँ उत्खनन गर्दा भेटिएका सामग्रीले पुष्टि गरेका छन्। राजधानी भएकाले बुद्धका बुवा राजा शुद्धोदनको दरबार पनि तिलौराकोटमै थियो। विभिन्न अध्ययन अनुसन्धानबाट यसको पुष्टि भइसकेको छ। बौद्ध धर्ममा लाग्नेहरूको सङ्ख्या बढ्दै गएका बेला हालको भारतीय सीमा क्षेत्रभित्र पर्ने ठाउँ ठाउँमा बुद्ध विहार र स्तूप बने। तिनै मध्येका विहार तथा स्तूपको भग्नावशेष पिप्रहवामा पनि पाइएको हो। तर ती भग्नावशेष शुद्धोदनको राजदरबारको हुन नसक्ने पुरातत्वविदहरूले औँल्याएका छन्। पिप्रहवामा रहेको भग्नावशेष हेर्दा दरबारमा हुने प्रशासनिक, सैनिक लगायतका संरचना नभेटिने पुरातत्वविद बताउँछन्, जबकि राजदरबारमा यस्ता संरचना अनिवार्य रूपमा हुन्छन्। भारतकै पुरातत्वविद पीसी मुखर्जीले सन् 1899मा प्राचीन कपिलवस्तुको राजधानी नेपालको तिलौराकोटमा रहेको रिपोर्ट प्रस्तुत गरेका थिए। यति हुँदाहुँदै पनि भारतीय शासक र त्यहाँका मोदी भक्त मिडिया पिप्रहवालाई नै शुद्धोधनको राजधानी सिद्ध गर्न र त्यहीँ गौतम बुद्धको जन्म भएको भ्रम छर्न लागि परेका छन्। राजकुमार सिद्धार्थ गौतमले 29 वर्षको उमेरमा ज्ञानको खोजीमा दरबार त्यागेपछि उनको धेरैजसो जीवनकाल हालको भारतीय सीमाभित्र पर्ने क्षेत्रमै बित्यो। उनले बुद्धत्व प्राप्त गरेको स्थान बोधगया र महापरिनिर्वाण प्राप्त गरेको स्थान कुशीनगर पनि भारतमै पर्छन्।
त्यसैले बुद्धसँग सम्बन्धित पुरातात्विक वस्तुहरू भारतमा पनि भेटिन्छन्। तर भारतीयहरू यतिमा सन्तुष्ट छैनन्। उनीहरू बुद्धको जन्म पनि राजा शुद्धोदनको राजधानी पनि भारतमै भएको दाबी गर्दैछन् र त्यही दाबीलाई सही ठहर गर्न नक्कली कपिलवस्तु बनाउँदैछन्। नेपालमा सम्राट अशोकले स्थापना गरेका तीनवटा स्तम्भहरूमध्ये निग्ली हवाको स्तम्भमा कपिलवस्तु यही हो भनेर लेखिएको छ। त्यस्तै चिनिया तीर्थयात्रीको वर्णनमा तिलौराकोट नजिकै नदी रहेको र त्यहाँबाट हिमाल देखिन्छ भन्ने उल्लेख छ। तर भारतको पिप्रहवामा नजिकै कुनै नदी छैन, त्यहाँबाट हिमाल पनि देखिँदैन। त्यसैले पिप्रहवा कपिलवस्तु राज्यकै एउटा भाग रहेको तर तिलौराकोट भने नभएको स्वतः सिद्ध हुन्छ। त्यस्तै कपिलवस्तुका शाक्यहरूको आम नरसंहार भएको स्थान अरौराकोट पनि तिलौराकोटकै नजिक पर्छ, जुन पिप्रहवामा छैन। अहिलेको भारतमा बुद्धले लगभग 51 वर्ष बिताएकाले र सम्राट अशोकले आफ्नो साम्राज्यभर 84,000 विहार र स्तूप निर्माण गरेकाले त्यस्ता अवशेष र संरचना भविष्यमा भारतको अन्य भागमा पनि पाइनेछन्। सम्राट अशोक पछिका राजाहरूले पनि असङ्ख्य बुद्ध विहार र स्तूप निर्माण गरेकाले भारतको एउटा ठूलो भूभाग अहिले पनि बिहार प्रदेशको नामले चिनिन्छ। विश्वले भारतलाई भोकाहरूको सङ्ख्या सबैभन्दा धेरै भएको देशका रूपमा चिन्छ। अन्तर्राष्ट्रिय मञ्चमा बोल्दा गर्व गर्दै विश्वलाई देखाउन मिल्ने भारतसँग खासै केही छैन। विश्वका शक्तिसम्पन्न मुलुकले भारतलाई त्यति धेरै महत्त्व पनि दिँदैनन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले भारतको यस्तो छवि सुधार्ने सपना देखेका छन्। यही भएर भारतका प्रधानमन्त्री मोदी तथा उनको मन्त्रीमण्डलका सदस्यहरू बारम्बार भारतले विश्वलाई बुद्ध दिएको भन्दै शिर ठाडो पार्न खोज्छन्। अर्कातिर बुद्धसँग सम्बन्धित नेपालका लुम्बिनी, तिलौराकोट जस्ता स्थानमा विश्वभरका पर्यटकले चासो देखाएको पनि भारतीयहरूबाट लुकेको छैन। त्यसैले उनीहरू गौतम बुद्धसँग जोडिएका स्थानप्रति आकर्षित विश्वभरका बौद्ध मार्गीका साथै अन्य पर्यटकलाई समेत आफ्नो देशमा तान्ने रणनीति बनाइरहेका छन्। यही रणनीति अनुसार नै भारतले नक्कली कपिलवस्तु बनाएको लुम्बिनी विकास कोषका अधिकारीहरूको भनाइ छ। नेपाल पक्षबाट सशक्त प्रतिवाद नहुँदा भारतको रणनीति सफल पनि बन्दै गएको छ। त्यहाँ घुमफिर गर्न चीन, श्रीलङ्का, क्याम्बोडिया, थाइल्यान्ड लगायतका देशबाट पर्यटक आउन थालिसकेका छन्। नेपालले भारतले फैलाएको भ्रम चिर्न ठोस प्रयत्न नगर्ने हो भने भारतको रणनीति सफल बन्नेमा शङ्का नगरे पनि हुन्छ। तर दुःखको कुरा, नेपाल सरकारका तर्फबाट यस विषयमा ठोस पहल हुन सकेको छैन। मित्रहरू, हामी यो श्रृङ्खलाको अन्तिममा आइपुग्यौँ। भिडियो हेर्न समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।